नाटो, जसले विश्वयुद्धपछिको विश्वलाई नयाँ सुरक्षा संरचना दिएको छ, आजसम्म कसरी बाँचिरहेको छ? यसको स्थापनादेखि युक्रेनसम्मको यात्रा, सफलता, आलोचना र भविष्यको रणनीतिहरू यस भिडियोमा विस्तृत रूपमा पस्कनेछौँ। पुरा भिडियो हेर्नुहोला। कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। दोस्रो विश्वयुद्धले मानव सभ्यतालाई नरसंहारको खाडलमा फ्याल्यो। लाखौँ मानिसले ज्यान गुमाए, सहरहरू खरानी भए। युद्ध सकिएपछि एक मुख्य प्रश्न उब्जियो, अब फेरि यस्तो युद्ध कसरी रोक्ने? सन् 1949 अप्रेल 4 तारिक अमेरिका, बेलायत, फ्रान्स, क्यानाडा लगायतका 12 मुलुक मिलेर एउटा ऐतिहासिक सैन्य सम्झौतामा हस्ताक्षर गरे, जसको नाम थियो नर्थ एटलान्टिक ट्रेटी अर्गनाइजेसन, संक्षिप्तमा नाटो। यसको मुख्य उद्देश्य थियो, एक देशमाथि हमला भए त्यो सबैमाथि हमला मानिनेछ। शीतयुद्ध सुरु भयो। सोभियत सङ्घ र पश्चिमी मुलुकहरू बीचको तनाव बढ्दै गयो। नाटो तत्कालै पश्चिमा शक्तिहरूको सुरक्षा कवच बन्यो। सन् 1952मा ग्रिस र टर्की यसमा सामेल भए। सन् 1955मा पश्चिमी जर्मनी सामेल भयो। त्यसपछि सन् 1982मा स्पेन र 1979मा पोल्यान्ड, हङ्गेरी, चेक रिपब्लिक। नाटो विस्तार हुन थाल्यो। यसले सोभियत सङ्घलाई उत्तेजित बनायो र यसको जवाफमा बन्यो अर्को नयाँ सङ्गठन। सन् 1991मा सोभियत सङ्घ टुक्रिएपछि नाटोले आफ्ना गतिविधिहरूलाई पुनः परिभाषित गर्यो। यसले युरोप बाहिर पनि हस्तक्षेप गर्न थाल्यो। उदाहरण स्वरूप 1979मा कोसोभो युद्धमा नाटोको बमबारी। सन् 2001को सेप्टेम्बर 11मा अमेरिकामा भएको आतङ्कवादी हमलापछि पहिलो पटक नाटोले आर्टिकल 5 प्रयोग गर्यो। सबै सदस्य देशहरूले अफगानिस्तानमा अमेरिकी कारबाहीलाई समर्थन गरे। नाटो पछिल्लो समय मध्यपूर्व, अफ्रिका र बाल्टिक क्षेत्रमा सक्रिय भयो, तर यिनै हस्तक्षेपहरूप्रति आलोचना पनि बढ्न थाल्यो। लिबियामा सरकार फालेर अराजकता ल्याएको, अफगानिस्तानबाट असफल रूपमा फिर्ता भएको जस्ता कुराहरू। सन् 2022मा रुसले युक्रेनमाथि हमला गरेपछि नाटो एकपटक फेरि सक्रिय भयो। यद्यपि युक्रेन सदस्य होइन, नाटोले ठूलो मात्रामा सैन्य, आर्थिक र रणनीतिक समर्थन दियो। सन् 2023मा फिनल्यान्ड र 2024मा स्विडेन नाटोमा सामेल भयो। यो रुसको सिधै प्रतिक्रिया थियो। नाटोमाथि आलोचना पनि उत्तिकै छ। कहिलेकाहीँ अमेरिका केन्द्रित नीतिहरू, अन्य देशहरूको स्वायत्ततामा हस्तक्षेप र सधैँ युद्ध प्रदत्त गतिविधिहरू। तर समर्थकहरू भन्छन्, यो नै संसारको सबैभन्दा सबल सैन्य सङ्गठन हो। 75 वर्षपछि पनि नाटो जीवित छ, सशक्त छ र भविष्यप्रति केन्द्रित रहेको छ। अबको युद्ध केवल गोलीगट्ठा होइन, साइबर स्पेस र आर्टिफिसियल इन्टेलिजेन्स एआई हुनेछ र नाटो त्यो युद्धका लागि आफूलाई तयार गरिरहेको छ। तपाईँले नाटोको यो ऐतिहासिक यात्रा कस्तो लाग्यो? तपाईँलाई लाग्छ यस्तो सङ्गठनले शान्ति ल्याउँछ कि तनाव बढाउँछ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। भिडियो मन परे लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला।